यस्तो मजा बुट्टाहरू छ है। अनि यता माथितिर पनि,
नाइचे त यता हो, यो त के हो भन्थ्यो माथि बाजेले थाहा होला।
यता माथितिर। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। म चाहिँ भर्खरै न्याप लिएर उठेको होइन। अनि यता बिरालो चाहिँ अहिलेसम्म सुतिरहेको छ, यता देख्न सक्नुहुन्छ अहिलेसम्म सुतिरहेको छ मस्तसँग होइन। म चाहिँ भर्खरै उठेको। यो बिरालो चाहिँ बाजे र बोजूले पाल्नु भएको अरे होइन। अनि यस्तो ज्यानको चाहिँ बिरालो चाहिँ यसले चाहिँ अहिलेसम्म होइन 50वटा कि 100वटा मुसा मारेर पनि खाइसक्यो अरे। बिरालो पालेको चाहिँ धेरै कुरा फाइदा छ कि, यसले मुसा मात्रै होइन, यसले सर्पहरू पनि होइन, वरिपरि सर्प देख्यो भने यसले सर्पहरू पनि मार्छ। यो बिरालोको चाहिँ नाम नरहेछ, म चाहिँ अब यसको नाम राखिदिनु पर्ला जस्तो छ, म्याउ भनेर बोलाउँछ अब यसलाई। म्याउ सुतिरहेको चाहिँ मस्तसँग अहिलेसम्म नि। माथि बाख्रा पनि छ है, यो बोजूले पाल्नु भएको। कति ठुलो रहेछ बाख्रा त। ल म घाँस दिन्छु, यिनीहरू खान्छ खाँदैन हेरौँ। यसरी दिनु होला, खाँदैन जस्तो छ। यसलाई पराल दिनुपर्छ, यो पराल खाने, पराल के खान्छ त। पानी पर्ला जस्तो भएको छ यता चाहिँ है, पानी पर्ला जस्तो भएको छ। यसले हामीलाई बेर छैन यसो सिङ। आजको भ्लगमा चाहिँ म गाउँको वरिपरि होइन के कस्तो छ गाउँको होइन हरियालीहरू देखाउँछु म चाहिँ। के हो त मलाई खान लाग्यो। आजको भ्लग चाहिँ गाउँको इन्ट्रो जस्तो हुन्छ। के हो बाख्राले त केही हान्नु लाग्यो त्यो चोली हान्नुहुन्न नि। बोजू चाहिँ माथि खेतमा काम गर्दै हुनुहुन्छ। अनि अब बाख्रालाई म घाँस दिन्छु। यतातिर मकैहरू पनि रोप्नु भएको रहेछ। बोजू चाहिँ यता है कालाहरू तास्दै हुनुहुँदो रहेछ होइन। कता छ त घाँस?
ऊ त्यहाँ
ए हो स्वेटरले ढाकेको। यो चाहिँ बाख्रालाई घाँस हो होइन। अनि त्यहाँदेखि धेरै काँटा रहेछ, अब बाख्रालाई दिन्छु। हामीलाई यस्तो गरे त सोल्टीले यहाँ भुइँमा राखिदिनु पर्ला जस्तो छ। राम्ररी खाए। चाहिँ त पानी पर्न लागेको छ होइन। अनि यता चाहिँ चारवटा घर छ। अनि यो चारवटा घरलाई चाहिँ होइन थिङटोल पनि भन्छ, किनभने यता माथि चाहिँ सब होइन हामी थिङहरू मात्र भएको भएर थिङटोल पनि भन्छ अरूहरूले। जो कपडाहरू भित्र राख्छु, पानी परेको छ सब भिज्छ होइन। उठ्यो उठ्नु पर्छ नि त। घाँस छिँदै रहेको थियो हामीहरू चाहिँ। अनि पानी पनि परिरहेको छ अहिले होइन। यो चाहिँ माइला बाजेको घर होइन। अनि यो चाहिँ साइला बाजे, यो चाहिँ कान्छा बाजेको घर हो। जेठा बाजेको घर चाहिँ यता छ होइन। यस्तो छ घरहरू चाहिँ, सबै दाजुभाइहरूको घर चाहिँ होइन। यो घरमा चाहिँ होइन कोही नि बस्नुहुन्न, पहिला यहाँ बाजे हुनुहुन्थ्यो, बाजे चाहिँ बित्नु भयो होइन। अनि यता कान्छा बाजे पनि अस्ति भर्खरतिर बित्नु भयो। बाजेहरू चाहिँ अब रेस्ट इन पिस भन्न चाहन्छु। घरको ढोका अनि देख्न सक्नुहुन्छ झ्यालहरू कस्तो मजाको छ है, झ्याल नि छ यता। ढोकाको अघि यस्तो साइडमा कस्तो मजा बुट्टाहरू छ है। अनि यता माथितिर पनि यस्तो राम्रो छ माथि झ्यालहरू पनि। गाउँमा चाहिँ सबै धेरै जसो घरहरू चाहिँ यस्तै माटो र ढुङ्गाले बनेको छ होइन। अनि यस्तो घरको साइडमा यस्तो मरियो घरहरू पनि छ होइन। सब घरतिर छ मरियो घरहरू। यो चाहिँ अल्चाको पट है, देख्न सक्नुहुन्छ। अनि यहाँ अल्चाको चाहिँ सानो सानो गेडाहरू पनि फलिसकेको छ, देख्न सक्नुहुन्छ होइन। चाहिँ नानीहरूको अनि यहाँ चाहिँ बाख्रा पाल्नुहुन्छ नानीले। अनि यहाँ कस्तो मजासँग बढाउनु भएको यो यस्तो चाहिँ यहाँ बाँधेर राख्छ बाख्राहरू होइन। बाख्राको बच्चाहरू खेलिरहेको देखेको अघितिर होइन, अहिले चाहिँ एउटा पनि देखेको छैन, कतातिर पो गएछ बाख्रा बच्चाहरू। यता चाहिँ छिमेकीको घरहरू पनि छ, यता नराम्रो हो। अनि यता माथि गुरुङ गाउँ छ, यता सिरुङ, अनि यता माथि चाहिँ काला घिरिङ छ। बोजू यहाँबाट के के देख्छ भन्नु त ल बोजू?
बाहुन डाँडा
अनि
अनि ऊ भिरबुस्तुन अनि उता नाइचे नाइचे त्यो के हो भन्छ नाइचे, नाइचे होइन, नाइचे त यता हो, यो त के हो भन्थ्यो माथि बाजेले थाहा होला।
हजुर, अनि नाइचे नाइचे त होइन होला। यता माथितिर अहिले चाहिँ यो कुहिरो लागेको भएर त्यति केही देखाएन है। यहाँ तल डाँडाबाट देख्छ मजासँग, सब देख्छ, प्रोजेक्टहरू गादीहरू सब देख्छ यहाँ अब चाहिँ।
देख्छ।
सिरुङमा चाहिँ गुम्बा देखेँ यहीँबाट है।
गुम्बा देखेर उता गोराहरू बस्ने घर रे
हजुर, गोराहरू पनि बस्छ त्यहाँ है।
आउँछ नि उनीहरू होइन।
चुइकम खानुभएको? के खानुभएको त?
टिमुर
यहाँ चाहिँ निम्बुको बोट नि रहेछ, बोजूले रोप्नु भएको। टमाटरहरू पनि रोप्नु भएको थियो त बोजूले, अहिले चाहिँ प्याजहरू रोप्नु भएछ।
टमाटर रोप्ने नरोप्ने
के गर्नु त बोजू, तपाईँलाई के गर्नु होला?
बाजेलाई भन्नु पऱ्यो नि त।
यताबाट चाहिँ रोड बनाएछ है। पानी पऱ्यो, अब घरतिर जानु पर्ला एकछिन। अनि यो पानी रोकेपछि फेरि स्टार्ट गर्छु भ्लग गर्न। म चाहिँ अगाडि हिँडिसक्नु भयो, म नि अब हिँडिरहेको। अनि अब खाजा नि खानुपर्छ, अब खाजा के हुन्छ हेरौँ। लस्सो गर्ने रहेछ अहिले त। अरू बिरालोहरू भन्दा अलिक ज्यानको देखायो म्याउ चाहिँ, म्याउको खुट्टै म्याउ ओ म्याउ। बाहिर चाहिँ पानी परिरहेको छ होइन। बोजू चाहिँ यहाँ खाजा बनाउँदै हुनुहुन्छ होइन। खाजामा चाहिँ पिँडालु छ अरे आज। सानोमा चाहिँ यहाँ टेन्सन ठोकिन्थ्यो पहिला है बोजू, हामी यहाँ है।
गुन्द्रुक मात्रै खान्थ्यो बाजेले।
अनि त्यो पोस्टकारीहरू पनि खान्थ्यो बनाएर है, त्यो डाडुमा के सानो डाडुमा है बोजू। पानी परेको भएर आज चाहिँ होइन उता डाँडाहरू देखाउन पाएन, कुन दिन हुन्छ होइन देखाउँछु डाँडाहरू। एकछिनमा चाहिँ यहाँ पिँडालु खानुपर्छ है बोजू।
गाउँमा चाहिँ त्यति नेट चल्दैन होइन, त्यही भएर नेट चलाउनु लागि चाहिँ यता तलतिर जान्छ मान्छेहरू। यहाँ तल एउटा बस्ने ठाउँ छ होइन। अनि बिहान मैले नि यहाँ आएर भिडियो अपलोड गरेको थिएँ। खास मैले हिजो चाहिँ सर्ट्स बनाउँछु भनेर बनाएको, त्यहाँदेखि त के भयो के भयो त्यो भ्लग भने के भन्ने त्यो ल अब त्यही नै अपलोड हान्ने मैले चाहिँ होइन, 4 मिनट जतिको। यहाँ है बस्ने ठाउँ छ, यहाँ बसेर चलाउँछ नेट सबजनाले। कुहिरोहरूले गर्दा उता डाँडाको घरहरू चाहिँ केही देखाएन होइन। गाउँमा बस्न चाहिँ अलिकति च्यालेन्जिङ नै छ मेरो लागि होइन, किनभने अब तल चाहिँ नेट हुने होइन 24 घन्टा, अनि 24 घन्टा नेट चलाएको चलायो होइन। अब यहाँ चाहिँ अब त्यति नेटहरू पनि चल्दैन, अनि अब डाटा अन गर्नुपर्ने हुन्छ होइन, डाटा पनि राम्रो चल्दैन होइन, कहिले टावर नटिप्ने त्यस्तो हुन्छ। अनि मलाई चाहिँ बाजे र बज्यै टेन्दा धेरै भिडियो बनाउनु मन थियो कि, 100वटाभन्दा बढी भिडियो बनाउनु मन थियो बाजे र बज्यैसँग होइन। थाहा छैन अब के हुन्छ, अब समयले कता लैजाने हो होइन, समयले के कस्तो पार्छ त्यो केही थाहा हुन्न। यस्तै छ अब भ्लगिङ पनि क्विट गर्न सक्छ मैले, के पनि हुनसक्छ, समय सब कुरा समयले बताउँछ होइन। आज यहाँ भोलि कहाँ होइन, यस्तै छ जिन्दगी। पानी पऱ्यो म अब घर जान्छु। बाजे र बज्यैसँग चाहिँ मलाई डेन्जर धेरै भ्लगहरू बनाउनु मन थियो, पहिलाबाट बनाउनु मन थियो होइन। त्यसले चिया हालिसक्नु भएछ होइन, अनि अहिले चाहिँ भात बस्न लाग्नु भएपछि अब अनि अहिलेसम्म पाकेको छैन रहेछ पिँडालु चाहिँ है बजे पाक्यो।
पाक्यो होला।
आगो ताप्दै चिया पिउँदै बस्नुपर्ने हुन्छ। अनि यहाँ लोकल दुध नै छ है, लोकल यहाँ मही नै लोकल भैँसीको दुध पनि छ यहाँ होइन।
के?
यता छ लोकल भैँसीको दुध चाहिँ। पिँडालु चाहिँ पाकेछ। बजे चाहिँ पिँडालु निकाल्दै हुनुहुन्छ है, पानी तताउँदै हुनुहुन्छ। एकछिनमा तातिसकेपछि यहाँ चामल हाल्नुहुन्छ बजे। म्याउ के गर्ने हो, जाने हो माथि, जाने हो तया खाना तया, जाने हो। सुत्न छोड्नु मलाई लाग्छ म्याउलाई। त्यसलाई चाहिँ पिँडालु र त्यो अचारसँगै खान मिल्दैन अरे होइन, अनि त्यही भएर त्यही खान लाग्नु भयो। अनि म चाहिँ है नुनसँग चोपेर खान्छु म चाहिँ। चोपिसक्यो होइन। बाफाको बाफाको टक्क चोप्दै खानु है। थुप्रो छ है पिँडालुहरू। बजे नाति पिँडालु चिया खाँदै है बजे टक्क लाएर होइन। यो चाहिँ अब दोस्रो पिँडालु मैले खान लाग्यो।
बाजे भैँसी चराउनु गएको पानीले भिज्यो, सन्चो पनि थिएन।
पिँडालु खाइसक्यो होइन, अनि पानी पनि परिरहेको छ। अनि म चाहिँ यही पानीले धुन्छु हात, यही पानीले धुनु पऱ्यो हात अब होइन। म चाहिँ खाजा खाएर नै आइसक्यो, तर म्याउ चाहिँ अहिलेसम्म नि सुत्दै बसिरहेको छ होइन। अनि अब आजको भ्लग चाहिँ यहाँनिर गर्नु जस्तो छ। आजको लागि चाहिँ यति नै। Thanks for watching, peace.